अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित बुद्ध सम्मत 2569 को नेपाल बौद्ध परियत्ति परीक्षा देशैभर सञ्चालन भएको छ। शनिबार देशभर परियत्ति तह 7 देखि 10 सम्मको प्रथम, द्वितीय र तृतीय पत्रको परीक्षा सञ्चालन भएको छ। परीक्षामा कक्षा 7मा 69, कक्षा 8मा 65, कक्षा 9मा 46 र कक्षा 10मा 45 गरी कुल 235 परीक्षार्थी समावेश छन्, जसमध्ये एकजना अमेरिकी विद्यार्थी रहेका छन्। नेपाल मण्डल सहित सम्पूर्ण परीक्षा केन्द्रहरूमा अनुशासित र मर्यादित ढंगबाट लिखित परीक्षा सम्पन्न भएको परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले जानकारी दिनुभएको छ। परियत्ति शिक्षाले मानिसलाई मनुष्यत्वको महत्व बुझाएर एक असल व्यक्ति बनी अरूलाई पनि त्यस्तै बन्नको लागि प्रेरणा दिने भएका कारण सम्पूर्णले परियत्ति शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या वृद्धि हुँदै गइरहेको श्रद्धेय भिक्षुले बताउनुभयो।
परियत्ति भने चाहिँ भगवान् बुद्धको जति पनि उपदेशहरू छन् हो त्यसलाई एउटा सिक्ने हैन, एउटा धारण गर्ने, पालन गर्ने, एउटा अध्ययन गर्ने, जति पनि अध्ययन गर्ने भयो, पाठहरू गर्ने भयो, सबै यो अध्ययन यो परियत्तिभित्र अन्तर्गत पर्न आउँछ। जति पनि भगवान् बुद्धको जति पनि उपदेशहरू छन्, शिक्षाहरू छन्, त्यसलाई अब अध्ययन गर्ने, सिक्नेको रूपमा नै यो परियत्ति अन्तर्गत परियत्तिमा पर्न आउँछ। अनि त्यसलाई आफूले पढेको अनुसार यसलाई व्यवहारमा लागू गर्ने प्रतिपत्ति भयो। अनि आफूले आचरण गरे अनुसार यो प्रतिफल लाभ हुने चाहिँ प्रतिवेद शिक्षा हुन आउँछ। यसरी यो जति पनि अनि नेपालमा यो परियत्ति शिक्षा 2020 सालदेखि विधिवत रूपमा नै अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालनमा रहेको छ। र यसरी यो अहिलेको अवस्थामा यो परियत्ति शिक्षा अब जसो वर्षेनी जाँच दिने विद्यार्थीहरू बढिआएको छ, केन्द्र पनि बढिआएको छ। यस अनुसार 140-50वटा केन्द्रहरू नेपालभरि, साथसाथै यो परियत्ति जाँच हाम्रो अमेरिका, बेलायत, त्यस्तै अस्ट्रेलिया जुन जुन ठाउँमा नेपालीहरू हुनुहुन्छ त्यहाँ पनि परियत्ति जाँच दिनुको लागि त्यहाँका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले एउटा त्यसरी मन लगाइराख्नु भएको छ।
नेपाल बौद्ध परियत्ति शिक्षाको मूल उद्देश्य मानिसलाई मनुष्यत्वको महत्व बुझाएर एक असल व्यक्ति बनी अरूलाई पनि त्यस्तै बन्नको लागि प्रेरणा दिनु हो। परियत्ति शिक्षामा विशेष गरेर बालबालिकाहरूलाई केन्द्रित गरेर उनीहरूलाई सानै उमेरदेखि नैतिकताको मार्ग र सही बौद्धिकताको विकास गर्नमा जोड दिइन्छ। जब विकास, अनुशासन, लगनशीलता, धैर्यता र क्षमता भएका व्यक्तिहरू उच्च ओहदामा पुग्छन् तब मात्र धेरैले उनीहरूकै माध्यमबाट शान्ति, सुख र अमन चयनको अनुभूति गर्न पाउँछन् भन्ने संघको मुख्य उद्देश्य रहेको छ।
अनि यो परियत्ति केन्द्र चाहिँ यशोधरा बौद्ध परियत्ति केन्द्र हो। ललितपुरभरिका सबै बौद्ध परियत्ति केन्द्र का परीक्षार्थीहरूको जाँच चाहिँ यही यशोधरा बौद्ध परियत्ति शिक्षालयमा हुँदैछ। ललितपुर थैना स्थित सुनन्दाराम विहार स्थित यस परियत्ति केन्द्रमा चाहिँ आज भइरहेको छ। नेपाल बौद्ध परियत्ति शिक्षा भनेको धेरै नै महत्त्वपूर्ण शिक्षा हो। यो चाहिँ एउटा नैतिक शिक्षा पनि भन्न सकिन्छ। हाम्रो जीवन कसरी सुधार्ने अथवा चाहिँ कसरी सबैलाई कल्याण हुने गरिकन बिताउने भन्ने बारे नेपाल बौद्ध परियत्ति शिक्षाले चाहिँ शिक्षा दिन्छ। आफूलाई पनि भलो हुने, अन्यहरूलाई पनि भलो हुने खालको शिक्षा चाहिँ बुद्धको शिक्षा परियत्ति शिक्षाले चाहिँ प्रदान गरिन्छ। परियत्ति भन्ने शब्दको अर्थ नै बुद्धले देशना गर्नुभएको धर्म अध्ययन गर्नु अथवा सिक्नु भन्ने हो।
नेपालमा विक्रम सम्वत 2019बाट परियत्ति शिक्षाको सुरु भए तापनि औपचारिक रूपमा 2020 सालदेखि नुवाकोटको त्रिशुलीमा श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरको अथक प्रयासमा संघ महानायक प्रज्ञानन्द महास्थविरको 65औं शुभ जन्मोत्सवको उपलक्ष्यमा सुरु भएको हो। तर पछिल्लो समय नेपालमा परियत्ति बौद्ध स्कुलहरू, विभिन्न बौद्ध संघ संस्था लगायत टोल टोलमा विभिन्न पुचकको आयोजनामा समेत परियत्ति केन्द्रहरू सञ्चालन भइरहेका छन्, जसले गर्दा परियत्ति शिक्षाको प्रचार प्रसार बढ्दै गएको छ।
परियत्ति शिक्षा भनेको यो बुद्धको सम्पूर्ण धर्मदेशना हो। कसरी हामीले बुद्धको धर्म आचरण गरेर फेरि त्यसलाई व्यवहारमा लगाउनलाई हामीले पतिपति भनेर हामी ध्यान भावना गर्नुपर्छ। त्यसरी गर्दै गएको भए अवस्थामा हामीले यो संसारमै सुखी र आनन्दसँग सबै प्राणीहरूलाई आफू लगायत बाँच्न सक्ने अवस्था आउन सकिन्छ। अहिलेको अवस्था भनेको धेरै नै नराम्रो अवस्था छ, जुन किसिमको हतियारहरूको विषहरूको व्यापार, जुन भगवान बुद्धले भनेको आर्य अष्टाङ्गिक मार्ग गर्नु नहुने व्यापारहरू छ, ती यो व्यापारहरू भइरहेको छ। यस्तो अवस्थामा सबै देशमा यसो परियत्ति शिक्षा राम्रोसँग पढाउने र पढ्ने गर्ने अवस्थामा आयो भने यो संसार सुखी हुन सक्छ।
नैतिक शिक्षा चाहिँ यो बुद्ध धर्ममा बाहेक मैले अरू धर्ममा त्यति राम्रोसँग देखिनँ। नैतिक शिक्षा आफूले पालन गर्यो भने आफ्नो घर परिवार छरछिमेकहरूले पनि देखेर पनि ए यसले यस्तो गरिराखेको छ, हामीले पनि गर्नु पर्यो भन्ने सिक्ने रहेछ कि त्यो चाहिँ मैले आफैले पनि अनुभव गरेँ। अनि आफ्नो चित्तलाई आफ्नो वशमा पार्न पनि सक्ने रहेछ। अब यसमा 7 कक्षा 8 कक्षादेखि त झन् चित्तको बारेमै हामीले बुझ्नुपर्ने, हामीले संसारलाई जित्नुभन्दा पनि आफैले आफूले जितेको चाहिँ राम्रो हो कि त्यही शिक्षा चाहिँ हामीले यसमा पाएन।
यो परियत्ति पढेर, यो परियत्ति भनेर के हो? यो स्कुलको शिक्षा जस्तो होइन। यो हाम्रो घरमा लागू गर्नुपर्ने, आफ्नो सन्तानलाई सिकाउनु पर्ने र छरछिमेकीलाई पनि सबैलाई यसको शिक्षा दिन पाएको म धेरै खुसी छु। र यो शिक्षाले गर्दाखेरि हाम्रो जीवनमा लागू गर्नुपर्ने कामहरू, कुराहरू, सम्बन्धहरू के कस्तो राख्नुपर्छ, के गर्नुपर्छ भन्ने सबै थाहा भयो।
तह 7 देखि 10 सम्मको प्रथम, द्वितीय र तृतीय पत्रको बाँकी परीक्षा क्रमशः आगामी शनिबार 29 गते र मंसिर 6 गते सञ्चालन हुने अखिल नेपाल भिक्षु महासंघले जनाएको छ।